दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हरपल खबर टिभी युट्युब च्यानलमा। सदाका दिन जस्तै आज पनि हामी सत्य तथ्य समाचार, देश तथा विदेशमा घटेका घटना अनि मुख्य मुख्य समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै सुरु गरौँ आजको पहिलो तथा विशेष खबरतर्फबाट। निर्वाचन कार्यतालिका हेरफेर गर्न सम्भव छैन, प्रमुख आयुक्त भण्डारीको भनाइरहेको छ। जेन्जीमाथि प्रहरी दमनको विरोध, मिराज ढुङ्गाना समूहले आज आन्दोलन थप चर्काउने। नेकपा एमाले निर्वाचनमा सहभागी हुन्छ, शेरधन राईको भनाइरहेको छ। हुस्सुले ढाकियो तराईका अधिकांश स्थान, सबै मिलेर अगाडि बढे कसैले शान्ति बिथोल्न सक्दैन, प्रधानमन्त्री सुशीला कार्कीको भनाइरहेको छ। मतदानमा प्रविधिको प्रयोग गर्न आवश्यक रहेको डाक्टर रामचन्द्र भण्डारीको भनाइरहेको छ। बालेनसँग जेन्जी घटनाबारे मानव अधिकार आयोगले लियो बयान। नागरिकता विहीनको माइती घरमा प्रदर्शन, खागन्न विभाग प्रमुखलाई प्रश्न सुधारको इमान्दार प्रयास कि प्रचारमुखी क्रियाता। दर्शकबिन सक्रियता यसमा जानकारी दिनेछौ। प्रधानमन्त्रीले बोलाएको छलफलमा कसले के भने त यसमा विशेष रिपोर्ट दिनेछौ। निर्वाचन आयोगलाई प्रश्न, चुनावको तयारी कहाँ पुग्यो, ओली लक्षित प्रधानमन्त्रीको टिप्पणी। मान्छेलाई समातेर टुडी खेलमा गोली हान्ने त होइन नि, कानुन अनुसार हुन्छ भन्दै यस्तो जानकारी दिँदै आइरहेका छन्। महेश बस्नेतलाई निर्वाचन आयुक्तको जवाब, एकपटक ऐन कानुन राम्रोसँग हेर्न आग्रह गर्छु। सुरक्षा निकायको सहयोगमा ओलीको बयान लिने तयारी आयोगमा, चिन्ता नलिऊ, निर्धारित मितिमै चुनाव हुन्छ, मन्त्री कुलमान घिसिङको भनाइरहेको छ। ट्रम्पले नेपालसहित 29 देशबाट फिर्ता बोलाए राजदूत। निर्वाचन सार्ने प्रयास स्वीकार हुँदैन, वर्षमान पुनको भनाइरहेको छ। अदालत पुगेका रवि लामिछाने भन्छन्, ओलीले लगाएको गुण तिर्न आएको हो। भयरहित वातावरणमा चुनाव गराउन रासपाको माग। बयान दिन्न गोली ठोकी हुन्छ भन्ने ओलीलाई पत्र पठाउँदै जाँचबुझ आयोग। भयरहित वातावरणमा सुरक्षाको ग्यारेन्टी लिएर चुनाव गराउन रासपाको माग। विदेशी नागरिक व्यवस्थापन सूचना प्रणालीमा न्यून सहभागिता, विभागले गरायो सचेत। जेन्जी प्रतिनिधि राउतले खोजिन् अन्तर जिल्ला मतदानबारे राजनीतिक दलहरूको धारणा। सभापति देउवा र अध्यक्ष ओलीबीच भेटवार्ता, के के छलफल गरे त यसमा जानकारी दिनेछौ। धितोपत्र बोर्डका अध्यक्षको भ्रष्ट धन्दामाथि छानबिनको माग गर्दै दिपेन्द्र अग्रवालले हिरासतमै थाले भोक हडताल। मितेरी पुल निर्माणसँगै सुरु भयो रसुवा केरुङ सीमा पास नवीकरण। सरकारी ऋण 28 खर्ब नजिक 5 महिनामै थपियो 1.25 खर्ब ऋण। काठमाडौँमा मिटर ब्याज लघुवित्त पीडितको प्रदर्शन। दर्शकबिन यिनै यस्तै सयो महत्त्वपूर्ण समाचार अपडेट लिएको छु। भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला भन्दै सुरु गरौँ आजको पहिलो तथा विशेष खबरतर्फबाट। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचन कार्यतालिका हेरफेर गर्दा झन पेचिलो बन्ने भएकाले परिवर्तन गर्न नसकिने बताएका छन्। सोमबार सिंहदरबारमा प्रधानमन्त्रीको उपस्थितिमा भएको छलफलमा उनले मतदाता नामावली सङ्कल्पमा समयसीमा थप गर्दा मात्रै पनि पेचिलो बनेको उदाहरण दिँदै निर्वाचन कार्यतालिका हेरफेर गर्न सम्भव नरहेको बताएका छन्। यदि समानुपातिक निर्वाचन प्रणालीको उम्मेदवारीको नाम पेश गर्ने समय परिवर्तन गरियो भने त्यो परसम्मको समय धक्का लाग्छ। निर्वाचनको मिति घोषणा भइसकेपछि मतदाता नामावली सङ्कल्प गर्न निषेधित थियो। हामीले सरकारलाई आग्रह गरेर थप्यो। समय सीमाले नपुगेर अलिकति अझै थप्दा पनि हाम्रा कर्मचारी 15 देखि 20 दिन सुत्न पाउनु भएन, त्यति पेचिलो बन्यो। अर्को जनशक्ति थपेर गरौँ भने पनि सम्भव छैन। विधि र प्रक्रिया जानेको व्यक्तिगत त चाहियो नि हामीलाई। त्यसैले खेलको नियम सुरु भएपछि तालिका परिवर्तन नगरौँ भन्ने हाम्रो आग्रह रहेको छ। त्यस्तै उनले बैठकमा एमालेका केन्द्रीय सदस्य महेश बस्नेतले अध्यादेशमा प्रतिनिधि सभाको मतपत्रमा दलहरूको चुनाव चिन्ह गोला प्रथाबाट राखिने भन्ने कुरा आएको भन्दै त्यो स्वीकार नहुने धारणा राखेका थिए। उनलाई उत्तर फर्काउँदै भण्डारीले भने, गोला प्रथाबाट चिन्ह निर्धारण गर्न लाग्यो रे आयोगले भन्ने कुरा पनि आयो। यस्तो रे को कुरामा राजनीतिक दलमा राम्रोसँग प्रतिनिधित्व गर्ने अगुवा व्यक्तिले त्यस्तो कुरा गर्न हुँदैन। त्यो त ऐनमा नै छ त। ऐनमा भएको कुरा आयोगले परिवर्तन गर्न सक्दैन। एकपटक ऐन कानुन राम्रोसँग हेर्न आग्रह गर्छु भन्दै जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँको माइतीघर मण्डलमा सम्पन्न संयुक्त जेनजी आन्दोलनको शान्तिपूर्ण प्रदर्शनमाथि सुशीला कार्की नेतृत्वको सरकारले गरेको प्रहरी दमनप्रति संयुक्त जेनजी आन्दोलनले गम्भीर आपत्ति जनाउँदै घोर भर्सना गरेको छ। सोमबार मिराज ढुङ्गानामा नेतृत्वको जेनजी समूहले प्रदर्शन गरेको थियो। आज संयुक्त जेनजी आन्दोलनका संयोजक मिराज ढुङ्गाना र आन्दोलन कमान्डर सुनिल सिंहद्वारा जारी प्रेस विज्ञप्तिमा भनिएको छ, शान्तिपूर्ण आन्दोलनमा बल प्रयोग गर्दा केही आन्दोलनकारी घाइते भएका छन् र केहीलाई अवैधानिक रूपमा नियन्त्रणमा लिए पनि सामूहिक गिरफ्तारीको दबावपछि तत्काल रिहाई गर्न बाध्य हुनुले सरकारको दमनकारी प्रवृत्ति उजागर गरेको छ। वार्ता र संवाद मार्फत आफ्ना जायगत मागहरू समाधान गर्न सरकारसहित सबै सरकारवाला पक्षहरूसँग संवादको ढोका खुल्ला राखेको जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। जेनजी आन्दोलनको मागहरू पुरा नभएसम्म आन्दोलन झन साङ्गठिक र सशक्त रूपमा निरन्तर अगाडि बढ्ने जारी विज्ञप्तिमा उल्लेख रहेको छ। शान्तिपूर्ण आन्दोलनलाई उत्तेजित बनाएर जेनजीमाथि दमन गरिएमा त्यसबाट उत्पन्न हुने सम्पूर्ण क्षतिको जिम्मेवारी सरकारले लिनुपर्ने संयुक्त जेनजी आन्दोलनका संयोजक ढुङ्गानाले बताएका छन्। यसैबीच संयुक्त जेनजी आन्दोलनको मङ्गलबार बिहान 11 बजे एकताबद्ध हुँदै अझै सशक्त रूपमा शान्तिपूर्ण आन्दोलनमा सहभागी हुन सम्पूर्णमा आग्रह गरेको छ। संयुक्त जेनजी आन्दोलन डर, धम्की र दमनबाट विचलित नहुने चेतावनी समेत दिँदै आइरहेको छ। जनताको आवाज दबाउने प्रयास इतिहासमा कहिले सफल भएको छैन। न्याय, समानता र उत्तरदायी शासन स्थापनाका लागि हाम्रो सङ्घर्ष निरन्तर रहनेछ, विज्ञप्तिमा उल्लेख रहेको छ। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी एमालेका नवनिर्वाचित सचिव शेरधन राईले आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन भएमा एमाले सहभागी हुने बताएका छन्। आज विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले सरकारले तोकिएको मितिमा चुनाव गराएमा एमाले सहभागी हुने, तर हालसम्म चुनावको वातावरण सरकारले नबनाएको आरोप लगाएका छन्। कोशी प्रदेशका पहिलो मुख्यमन्त्री समेत रहनुभएका राईले प्रदेश सरकार चाँडै पुनर्गठन हुने समेत बताएका छन्। उनले यसअघि नै पुनर्गठनको तयारी गरिए पनि महाधिवेशन लगायतका कारणले ढिलाइ भएकाले अब चाँडै मन्त्री परिषद हेरफेर हुने जानकारी समेत दिँदै आइरहेका छन्। उनले प्रदेश सरकार पुनर्गठनका लागि सत्ता साझेदार दल नेपाली काङ्ग्रेससँग 1-2 दिनमा छलफल हुने जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले सबै राजनीतिक दललाई निर्वाचन प्रक्रियामा सहभागी भई शान्ति कायम गर्न आह्वान गरेकी छिन्। सिंहदरबारमा सोमबार निर्वाचन आयोग, राजनीतिक दल, जेनजी प्रतिनिधि तथा सरकारवाला भएकाहरूबीच भएको बैठकमा उनले सबै दल एकजुट भए कुनै पनि नकारात्मक तत्त्वले देशमा हिंसा मचाउन नसक्ने स्पष्ट पारेका छन्। प्रधानमन्त्री कार्कीले भनिन्, निर्वाचनका सवालमा धेरैले सुरक्षा व्यवस्थाबारे चासो राख्नु भएको छ। सरकार सम्पूर्ण रूपमा सुरक्षाको वातावरण बनाउन लागिरहेको छ। सबै राजनीतिक दलले एकजुट भएर अगाडि बढे यहाँ कुनै आतंककारी वा अपराधीले हमला गर्न सक्दैन। त्यसैले मेरो अनुरोध रहेको छ, सबै निर्वाचनमा आइदिनुहोस्। उनले निर्वाचनमा सहभागी नभएका दललाई पनि शान्ति र लोकतान्त्रिकका लागि निर्वाचन प्रक्रियामा आउन आग्रह गरेकी छिन्। मुलुकका 114वटै राजनीतिक दल एकजुट भए देशमा अशान्तिको कुनै सम्भावना नरहने भन्दै प्रधानमन्त्री कार्कीले शान्ति कायम गर्न दल, जेनजी प्रतिनिधि, नागरिक समाज, सञ्चार माध्यम र कर्मचारीलाई आह्वान गरेकी छिन्। सबै कुराको रिस पोख्दै मुलुकलाई नै अप्ठ्यारोमा पार्ने काम कसैले नगरौ, उनले भनिन्। हामीसँग भएको समयलाई उपयोग गरेर निर्वाचनमा सहभागी हौ। प्रधानमन्त्री कार्कीले विगतमा भएका त्रुटि र गल्तीका कारण भदौ 23 र 24 का घटेको घटना भन्दै त्यसबाट उत्पन्न आवेग र आलोचनालाई सरकारले सामना गरिरहेको बताएकी छिन्।
ती घटनाले जनतामा गहिरो प्रभाव पारेको उल्लेख गर्दै उनले सरकार र राजनीतिक दलले जनतालाई दिने सन्देश तथा परिवर्तनको उद्देश्यबारे गम्भीर रूपमा सोच्नुपर्ने आवश्यकता रहेको छ। जेनजी र युवा पुस्ताले खोजेको परिवर्तन बुझ्नु अहिलेको मुख्य प्राथमिकता रहेको छ। जनताले परिवर्तन चाहेका छन्, त्यसैले राजनीतिक दल लगायत सबै सच्चिनै पर्छ। प्रधानमन्त्री कार्कीले जोड दिँदै भनिन्, हामी आलोचनाको पात्र बनेका छौँ, तर देशका लागि सहन र भोग्न तयार छौँ। देशमा शान्ति र स्थायित्व कायम गर्ने शर्तमा हामी सबैले आफ्ना स्वार्थ त्याग्नुपर्छ। त्यसैमा मुलुक र हामी सबैको भलाइ रहेको जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका प्रभावशील नेता डाक्टर चन्द्र भण्डारीले मतदानमा प्रविधिको प्रभावकारी प्रयोग गर्न आवश्यक रहेको बताउनु भएको छ। आगामी फागुन 21 गते सम्पन्न हुन लागेको प्रतिनिधि सभाको निर्वाचनमा अधिकतम नागरिक सहभागिता सुनिश्चित गर्न प्रविधिको प्रभावकारी प्रयोग गर्न आवश्यक रहेको बताउनु भएको छ। मतदाताहरू आफ्ना अधिकारप्रति सचेत बन्दै गएको भन्दै उहाँले मतदानमा प्रविधि मार्फत नागरिक सहभागिता बढाउन सामाजिक सञ्जाल मार्फत आग्रह गरेकी छिन्। मतदाताहरू आफ्ना अधिकारप्रति सचेत बन्दै गएका छन्, उनले भन्नुभएको छ। अधिकतम नागरिक सहभागिता सुनिश्चित गर्न प्रविधिको प्रभावकारी प्रयोग गर्न आवश्यक रहेको छ। नेपाल बाहिर रहेका नेपाली नागरिकलाई मतदान गर्ने अधिकार सुरक्षित गर्नका लागि प्रविधिको प्रभावकारी प्रयोग गर्न अत्यन्तै आवश्यक रहेको नेता भण्डारीले बताएका छन्। आफ्नो जिल्ला बाहिर रहेका नेपालीहरूलाई सम्बन्धित स्थानमै मतदान गर्न सक्ने व्यवस्था मिलाउन नेपाल सरकार र निर्वाचन आयोग समक्ष उनले आग्रह गरेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय मानव अधिकार आयोगले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग सोधपुछ गरेको छ। भदौ 23 र 24 गतेको घटना बारेमा आज आयोगले मेयर शाहसँग सोधपुछ गरेको छ। दर्शकबिन लागौँ अर्को खबरतर्फ। नागरिकता विहीनहरूले नागरिकता प्राप्तिको माग गर्दै राजधानी काठमाडौँको माइतीघर मण्डलमा प्रदर्शन गरेका छन्। नागरिकता विहीन सङ्घर्ष समिति नेपालको आयोजनामा सोमबार भएको प्रदर्शनमा सहभागिताहरूले विभिन्न नारा लगाउँदै सरकारको ध्यानाकर्षण गराएका छन्। प्रदर्शनकारीहरूले नागरिकता नियमावली तत्काल मन्त्री परिषदबाट पारित गरी कार्यान्वयनमा ल्याउन, आमाको नामबाट नागरिकता दिन तथा संविधानको धारा 10 र 11 संशोधन गरी तुरुन्तै लागू गर्न माग गरेका छन्। उनीहरूले नागरिकताको अभावमा आत्महत्या गरेकी अन्जु थारू र बाबु कान्छा थारू साथै अमोद झा, निरञ्जन झा र राजीव राईलाई न्याय दिन सरकारसँग आग्रह गरेका छन्। प्रदर्शनको क्रममा नागरिकता नियमावली जारी गर, आमाको नामबाट नागरिकता दे जस्ता नारा लगाइएको थियो। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमाले फागुन 21 गते निर्वाचन हुनेमा विश्वास गर्ने आधार अझै देखा पर्न नसकेको जनाएको छ। निर्वाचन कानुन एवं व्यवस्थापनको विषयमा सोमबार प्रधानमन्त्री सुशीला कार्कीले बोलाएको छलफलमा एमाले सचिव महेश बस्नेतले फागुन 21 गते हुनेमा विश्वास गर्ने आधार अझै देखा पर्न नसकेको बताएका हुन्। उनले वर्तमान सरकारले निर्वाचन गर्न नसक्ने एमालेको निष्कर्ष रहेको सुनाएका छन्। सचिव बस्नेतले पुराना दललाई गाली गरेर निषेध गरेर स्थान तोकेर निर्वाचनको वातावरण बन्न नसक्ने बताएका छन्। उनले सरकारले लोकतान्त्रिक अभ्यास मिचेर अध्यादेश ल्याएको भन्दै आपत्ति जनाएका छन्। त्यस्तै काङ्ग्रेस नेता महेन्द्र यादवले फागुन 21 गते भन्दा कुनै तलमाथि नगर्न सरकारलाई सुझाव दिँदै उचित वातावरण बनाउन सुझाव दिँदै आइरहेका छन्। निर्वाचन भनेर मात्रै नहुने भन्दै उनले जनताले विश्वास गर्ने गरी सरकारले काम गर्नुपर्ने जोड दिँदै आइरहेका छन्। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुनले फागुन 21 को निर्वाचनमा सकारात्मक सहयोग गर्न तयार रहेको भन्दै निर्वाचनलाई धकेल्ने प्रयास नगर्न आग्रह गरेका छन्। उनले सबै राजनीतिक दललाई विश्वासमा लिएर अगाडि बढ्न सरकारलाई सुझाव दिँदै आइरहेका छन्। त्यस्तै अन्य दलका नेताहरूले वर्तमान सरकारको स्ट्यान्डर्ड चुनाव भएकाले चुनावलाई असर पर्ने कुनै पनि काम नगर्न ध्यानाकर्षण गराएका थिए। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले राजनीतिक दलहरूको गीत गाएर मात्रै देशको उन्नति नहुने बताएकी छिन्। सोमबार सर्वपक्षीय बैठकलाई सम्बोधन गर्दै उनले यस्तो बताएकी हुन्। उनले देशको विकास र उन्नति प्रमुख कुरा रहेको बताएकी हुन्। रातारात सबै कुरा नहुने भन्दै क्रमशः सरकारले काम गरिरहेको बताएकी छिन्।
नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गर्दै अनुसन्धानका लागि पक्राउ गर्न पनि कानुन हुने बताउँदै मान्छेलाई समाएर टुडी खेलमा गोली हान्ने कुरा नभएको बताएकी हुन्। आफूहरू कानुनको ज्ञाता भएकाले कानुन अनुसार अगाडि बढ्ने बताएकी छिन्। आफू सरकारमा आइसकेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 40वटा मुद्दा दर्ता गरेको र अपराध अनुसन्धान कार्यालयले यसअघि कोहीले नगरेको काम गरिरहेको दावी गरेकी छिन्। प्रधानमन्त्री कार्कीले देशको लागि सबै मिलेर काम गर्नुपर्ने बताएकी छिन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गत भदौ 23 गतिको दमन र 24 गतिको आगजनी तथा तोडफोडको घटनाबारे छानबिन गर्न गठित उच्च स्तरीय जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई बयानका लागि बोलाउने अन्तिम तयारी गरेको छ। ओलीले आफू कुनै पनि हालतमा बयानका लागि नजाने बताइरहेको समयमा आयोगले ओली र लेखकको बयान लिने तयारी गरेको छ। आयोगले हाल काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छविराज र वर्तमान प्रहरी महानिरीक्षक एवं तत्कालीन आइजी दानबहादुर कार्कीको बयान लिइरहेको छ। आयोगले एक साताभित्रै उनीहरूको बयान लिने तयारी गरेको छ। आयोगले अहिले बयान चलिरहेका कार्की र छविराजको बयान सकिने बित्तिकै ओली र लेखकको बयान लिने तयारी भइरहेको जनाएको छ। आयोगले बयानमा बोलाउनु पर्ने सबैको बयान लिने बताएको छ। तत्कालीन गृहमन्त्री रमेश लेखकले आफू जुनसुकै समयमा पनि बयानका लागि तयार रहेको आयोगलाई जानकारी गराइसकेका छन्। बरु गोली खान तयार रहेको तर आयोगलाई बयान दिन नजाने र बयान दिँदै हिँडेका ओलीको बयान कसरी लिने भन्ने विषयमा आयोगमा पनि छलफल चलिरहेको छ। ओलीको बयानको लागि आयोग सुरक्षा निकायको सहयोग लिने विषयमा पनि छलफलमा जुटेको छ। यता ओलीले आइतबार मात्रै एक अन्तर्वार्ता बयान दिन गोली ठोकेको हुन्छ। रिजल्ट नै निकालिसकेपछि जाँच किन दिने, बयान नदिएकै कारण गिरफ्तार हुनु परे पनि तयार छु भन्दै आयोगको नै मजाक उडाइदिएका थिए। यस्तै ओलीले एमालेको 11औं महाधिवेशनबाट अध्यक्षमा निर्वाचित भएकै दिन कसैले आफूलाई छोए मात्रै देश नै ठप्प पार्ने बताएका थिए। यता आयोग गिरफ्तारीसम्मका विकल्पमा पनि पुगेको जनाएको छ। आयोगले यसअघि नै बानेश्वरमा गोली चलाउने सुरक्षाकर्मी कमान्डर, प्रमुख जिल्ला अधिकारी र गृह सचिवसँग बयान लिइसकेको छ। अब माथिल्लो तहका लागि प्रश्नको खाका पनि तयार पारेको जानकारी समेत दिँदै आइरहेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आफ्नो पहिलो तारिकका लागि काठमाडौँ जिल्ला अदालत पुगेका छन्। सोमबार तारिकका लागि जिल्ला अदालत पुगेका उनले सञ्चारकर्मीसँगको छोटो कुराकानीमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूमाथि लगाएको गुण तिर्न गएको प्रतिक्रिया दिँदै आइरहेका छन्। उनले भने, गुण लगाइदिनु भएको छ नि केपी ओलीजीले, त्यही गर्नु, गुण तिर्न आइरहेको छु। सबै जिल्ला अदालतमा जानुपर्नेछ। ठाउँ ठाउँमा वा जिल्ला जिउमा किल्ला ठोकेको जस्तो भएको छ। 7 दिनभित्र सबै अदालत हाजिर हुनुपर्नेछ। 20 अझै बाँकी छ, शरीरमा त्यसको लागि तयार गरिरहेको छु भन्दै जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन लागौँ अर्को खबरतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले विदेशमा भएका नागरिकलाई भोटिङको अधिकार सुनिश्चित गर्न नसके कानुनी पारबन्द गरेर भए पनि अगाडि बढ्नुपर्ने जोड दिँदै आइरहेका छन्। सोमबार बसेको सर्वदलीय बैठकमा उनले विदेशमा भएको नागरिकको भोटिङको अधिकारको लागि कानुनी पारबन्द गरेर अगाडि बढ्नको लागि निर्वाचन आयोग र सरकारलाई ध्यानाकर्षण गराएका छन्। उनले भने, समयले विदेशमा भएका नागरिकलाई भोटिङको अधिकार सुनिश्चित गर्न सक्दैन भने राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट सम्पूर्ण दलहरूलाई कम्तीमा कानुनी पारबन्द गरेर जाऊ भन्न चाहन्छु, जसका कारण चुनावमा स्पष्ट तरिकाले अगाडि बढ्न पाइन्छ। हामीले पटक पटक निर्वाचन आयोग वा सरकारलाई ध्यानाकर्षण पनि गराएका छौँ। त्यस्तै उनले चुनावमा नेता, पार्टी र उम्मेदवारीहरू र मतदाताको सुरक्षाको जिम्मेवारी सरकारको भएको भन्दै त्यसतर्फ पनि ध्यानाकर्षण गराएका छन्। उनले भने, अत्यन्तै महत्त्वपूर्ण विषय भनेको चुनावमा शान्ति सुरक्षाको विषय नै हो, चुनावको प्रचार प्रसारको विषय नै हो। त्यसको लागि भयरहित वातावरणमा सहभागिता गराउन सक्नुपर्छ। नेता, पार्टी र उम्मेदवारीको सुरक्षाको ग्यारेन्टी र मतदाताको पनि सुरक्षाको जिम्मेवारी सरकारको हो। यसतर्फ पनि सरकारको ध्यानाकर्षण गर्न चाहन्छु भन्दै जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता भएको छ।
सभापति देउवा निवास महाराजगञ्जमा आज भएको भेटमा उहाँहरूबीच समसामयिक राजनीतिक विषयमा कुराकानी भएको सभापति देउवाको सचिवालयले जनाएको छ। भेटमा अध्यक्ष ओलीसँग एमाले महासचिव शङ्कर पोखरेल पनि हुनुहुन्छ। यसअघि गत मङ्सिर 19 गते पनि सभापति देउवा र अध्यक्ष ओली बीच भेटवार्ता भएको जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् सभाहरूको खबरतर्फ लागौँ। मिटर ब्याज लघुवित्त तथा वित्तीय संस्था पीडितहरूले आज काठमाडौँमा प्रदर्शन गरेका छन्। बल्खुदेखि सुरु भएको मार्च पार्च त्रिपुरेश्वर सहित गेट शान्ति वाटिका पुगेर कोर्ट सभामा परिणत भएको थियो। भूमि अधिकार आन्दोलन लघुवित्त तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समिति मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन नेपालको संयुक्त आयोजनामा भएको मार्च पार्चमा विभिन्न जिल्लाबाट 1500 भन्दा धेरै मानिस आएका मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन नेपालको सचिवालय सदस्य विकास कामीले जानकारी दिँदै आइरहेका छन्। उनीहरूले लघुवित्त संस्था खारेज गर्नुपर्ने, मिटर ब्याजीलाई कारबाहीको दायरामा ल्याउनु पर्ने, सबै नागरिकलाई भूमि उपलब्ध गराउनु पर्ने लगायतका माग राखेका छन्। भूमि अधिकार आन्दोलन लघुवित्त तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समिति मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन नेपालको संयुक्त आयोजनामा भएको मार्च पार्चमा विभिन्न जिल्लाबाट 1500 भन्दा धेरै मानिस आएका मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन नेपालको सचिवालय सदस्य विकास कामीले जानकारी दिँदै आइरहेका छन्। उनीहरूले लघुवित्त संस्था खारेज गर्नुपर्ने, मिटर ब्याजीलाई कारबाही गर्नुपर्ने जोड दिँदै आइरहेका छन्। यति भन्दै बिदा हुन चाहन्छु, फेरि पनि उपस्थिति हुने नै छौँ। धन्यवाद भन्न चाहन्छौँ दर्शकबिन।